चितवनको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियम बन्ने क्रममा रहिराखेको छ। बीचमा विभिन्न कारणले रोकिएको रङ्गशाला अहिले तिनै तहको सरकारहरूको आर्थिक सहभागितामा यो रङ्गशाला बन्ने काम भइराखेको छ।
हाम्रो यो टार्गेट अनुसार जुन हामी आफ्नो सेड्युल बनाएका छौँ त्यो सेड्युलभित्रै चाहिँ हामी छौँ र यो 30 महिनाको जुन प्रोजेक्ट छ नि, हामी सक्दो चाहिँ यसलाई बिफोर मतलब टाइम चाहिँ हामी कम्प्लिसन गर्छौँ भनेर चाहिँ हामी अहिलेसम्म सोच राखेका छौँ।
दैनिक 200 भन्दा बढी कामदारहरू यो रङ्गशाला निर्माणको काममा खटिराख्नु भएको छ। यतिखेर रङ्गशालामा प्याराफिटको काम भइराखेको छ भने टावर ए र टावर बीको काम पनि सँगसँगै भइराखेको छ।
हाम्रो समग्रमा यो प्रोजेक्टमा चाहिँ दुईवटा टावर छन्, एउटा भिआइपी र अर्को चाहिँ प्लेयर टावरहरू छन् र दर्शकहरू बस्ने चाहिँ स्ट्यान्डहरू छन्। सो टावर 1 चाहिँ यतापट्टि रहेको छ भने टावर 2 चाहिँ हाम्रो ब्याकग्राउन्डमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। अहिले बन्दै गरेको चाहिँ स्ट्यान्ड ए को चाहिँ दर्शक बस्ने चाहिँ स्टेपहरू हुन्। अहिलेलाई हाम्रो ठेका अन्तर्गत हामीले कुल 15,000 देखि 16,000सम्मको चाहिँ क्यापेसिटी हुने गरी बनाउँदैछौँ।
यो चाहिँ हाम्रो टावर 1। टावर 1 भनेको हाम्रो के हुन्छ भने यो के को पर्पसको लागि बनाएको छ भने कमेन्टेटर र क्यामेराम्यान, पत्रकार साथीभाइहरू सबै बस्ने र उतातिर जस्ट अपोजिट साइड एउटा हाम्रो टावर 2 छ, त्यहाँ चाहिँ प्लेयरहरूको लागि टावर 2 बनायो। र जस्तै हाम्रो के छ भने अब अर्को मान्छे बस्नलाई पब्लिकको लागि यहाँ स्ट्यान्ड ए र स्ट्यान्ड बी भनेर दुईवटा स्ट्यान्ड छुट्याइदिएको छ। र अहिले हाम्रो अघिको सर भनिसक्नुभयो, यो भनेको फर्स्ट फेज हाम्रो हो, फर्स्ट फेजको काम भइरहेछ। फर्दर अब एक्सपान्सन गर्नु पर्यो यसलाई भने फेज 2मा फेरि हाम्रो महानगरपालिका अथवा टेन्डर निस्किसकेपछि फेरि अब त्यसको एक्सपान्सनको लागि उ गर्छन्।
डिजाइन त उही एउटै कन्सल्टेन्टले गरे हो, तर पहिलाको डिजाइन त म 3 तलाको यो स्ट्यान्डको थियो भने अहिले चाहिँ एउटा पारापेटको र अर्को चाहिँ स्ल्याबको मात्रै गरेन अहिले छ यसमा स्ट्यान्डमा। अनि यो टावरमा चाहिँ 3.5 तलाको चाहिँ निर्माण कार्य हुनेछ।
ग्राउन्डलाई पनि झारहरू काट्ने सम्हाल्ने काम पनि भइराखेको छ। त्यसो हुँदाखेरि 30 महिनाको समय अवधिभन्दा चाँडै नै काम सक्ने गरी चाहिँ कामलाई अगाडि बढाएको निर्माण पक्षले जानकारी दिएको छ।
ग्राउन्डको काम त अहिले अब अलिकता पहिला त एकदम यो ठुल्ठुला घाँसहरू भइसकेको थियो, यसले सफा गरेर राखेको हो र यसलाई चाहिँ साइड बाई साइड हामी यसलाई पनि चाहिँ त्यही हिसाबले काम अगाडि बढाउँदै जान्छौँ।
कुनै समस्या नआएमा, सामग्रीहरूको अभाव नभएमा निर्धारित समयभन्दा चाँडै नै निर्माण सम्पन्न गरेर चाहिँ हस्तान्तरण गर्ने निर्माण पक्षले जानकारी गराएको छ।
अब टार्गेट हाम्रो 30 महिनाको हो। अब 30 महिनाभन्दा अगाडि नै सकाउने हाम्रो लक्ष्य चलिरहेछ। त्यही भएर हामीले एक ठाउँमा काम नगरेर चारैतिर काम गरिरहेछौँ। अब स्ट्रक्चरको उभ्ने बित्तिकै हाम्रो तपाईँको के हुन्छ, फिनिसिङको काम आउँछ। फिनिसिङको काम गर्दा गर्दै हाम्रो देख जस्तै तपाईँको अब एउटा काम के हुन्छ भने ब्रिक वर्क स्टार्ट गरिसकेपछि हाम्रो प्लम्बिङ इलेक्ट्रिकलको काम पनि स्टार्ट गर्न सकिन्छ। त्यो हुँदाहुँदै तपाईँको एकतिरबाट हामीले प्लास्टरको काम स्टार्ट गर्न सकिन्छ र टाइल मार्बलहरू अरू के अदर ऊ छ सबै स्टार्ट गर्न सकिन्छ। त्यही भएर के हुन्छ भने एउटा काम स्टार्ट भइसकेपछि जस्तै अर्को ठाउँमा स्ट्रक्चर बन्न छ भने त्यो ठाउँमा ब्रिक वर्क, प्लास्टर, प्लम्बिङ काम गर्न सकियो भने हाम्रो काम चाहिँ टाइमभन्दा छिटो भ्याइन्छ। अहिलेसम्म त काम गर्दाखेरि जे होस् अरूबाट सहयोग पनि धेरै पाइएछ। अहिलेसम्म हाम्रो मटेरियलको खाँचो पनि भएको छैन। त्यही भएर अब अहिले 4-5 महिनामा हेर्नु पर्दाखेरि हाम्रो लगभग लगभग तपाईँको 12-13% प्रगति पनि भइसक्यो हो। अहिले भरतपुर महानगरपालिकाले पनि म कन्ट्र्याक्टरको नाताले पनि यहाँ के भन्न चाहन्छु भने नि, तपाईँको भरतपुर महानगरपालिकाबाट पनि फुल सपोर्ट भयो। केही अथवा प्राविधिक केही समस्या छ भने जे हो साइटमै आएर त्यसको समाधान, काम ढिलाइ नहोस् भनेर पूर्ण रूपमा समाधान भई छलफल भइरहेको छ। र हाम्रो तपाईँको काममा ढिलाइ सुस्त, जस्तै अब एउटा के हुन्छ भने कुनै समस्या पऱ्यो भने त्यसको सोलुसन ननिस्किसकेपछि काम त त्यो पेन्डिङ हुने भयो, तर त्यस्तो कामहरू अवरोधहरू अहिलेसम्म आएको छैन। जे होस् हामीले एक कल अथवा केही सूचना दिइसकेपछि उताबाट प्राविधिक टोली आएर यहीँ साइटमै आएर सल्भ गर्नुहुन्छ।